2072 सालमा गएको भूकम्पबाट छेद विच्छेद भएको श्री कालिका देवी आधारभूत विद्यालय पडारेका लागि 2 कोठे पक्की भवन र चिउरीपानीको जगदम्बा आधारभूत विद्यालयका लागि गैर सरकारी संस्थाले 9 कोठे पक्की भवन निर्माण गरिदिएको हो। भवन विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गर्दै बिना विभागीय राज्यमन्त्री एवं रामेछाप जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद श्यामकुमार श्रेष्ठले रामेछापको शिक्षाको विकासमा आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शिक्षा विकासको पहिलो पूर्वाधार भएकाले रामेछापमा शिक्षाको विकासका लागि आफू निरन्तर लागि पर्ने उहाँको भनाइ थियो।
काम गर्नका निम्ति शैक्षिक क्षेत्रको सन्दर्भमा यहाँको केही त्यस्तो खालको चाहिँ आशा अपेक्षा छन् भने त्यसलाई प्रोसिडियरली भनौँ, तपाईहरुले आफ्नो तर्फबाट गर्नुपर्ने काम पुरा गरेर आउनुहोला। हाम्रो तर्फबाट हामी पूर्ण रूपले तपाईहरुको पक्षमा काम गर्नेछौँ।
चिसापानीको दुई विद्यालयको भवन एकैचोटि निर्माण भएको छ। पहिलो चरणमा निर्माण गरिएको कालिकादेवी आधारभूत विद्यालयको 2 कोठे पक्की भवन करिब 35 लाखको लागतमा निर्माण गरिएको हो। त्यसैगरी चिसापानीको चिउरीपानीमा रहेको जगदम्बा आधारभूत विद्यालयको लागि निर्माण गरिएको 9 कोठे पक्की भवन करिब 1 करोड 55 लाख रुपैयाँको लागतमा निर्माण गरेको जनाइएको छ। विद्यालयलाई आवश्यक पर्ने डेस्क, बेन्च, शौचालय, सोलर बत्ती समेत जडान गरिने डनवर्क सोसाइटीले जनाएको छ।
याम आएर हेर्दा र कुराहरू बुझ्दा यो ठाउँमा एकदमै एउटा स्कुलको खाँचो देखियो। यहाँ भूकम्पले ग्रस्त पीडित भएका कि भत्किएको यो स्कुलको अवस्था हेर्दा यहाँ एउटा स्कुलको खाँचो देखेकोले गर्दा स्कुलको लागि चाहिने फर्निचर, कम्प्युटर, सोलर, टोयलेट यसको प्रबन्ध पनि हामी मिलाएका छौँ।
विद्यालयमा भवन बनेसँगै विद्यार्थी तथा अभिभावकले खुसी व्यक्त गरेका छन्।
बादल जस्तो समस्यामा पनि हामी घरमा बसेर कुनै बच्चाको लागि चिन्ता लिनुपर्ने आवश्यकता छैन। त्यसैले हामीहरू यो संस्थालाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ।
भूकम्पले हाम्रो विद्यालय तहस नहस बनाइदियो र हामी दुई दुई वर्षसम्म जाडोमा कठिनाइ गरेर हामी कटेजमा पढ्यौँ र अहिले डनबस्को सोसाइटी भन्ने संस्थाले अहिले भवन बनाइदिएको छ।
भूकम्पबाट क्षति भएको रामेछापका विद्यालय भवनहरू धमाधम निर्माण भइरहेको छ। कुल 419 भवनमा भूकम्पले क्षति पुर्याएको थियो भने अहिले विभिन्न सङ्घ संस्था तथा जिल्ला शिक्षा कार्यालयको मातहत र विद्यालय व्यवस्थापन समितिको मातहतबाट 137 विद्यालयको भवन निर्माणको चरणमा छन्। तर बाँकी 282 वटा विद्यालयको भवन निर्माणको कुनै पहल नभएको जिल्ला शिक्षा कार्यालय रामेछापले जनाएको छ। अझै पनि 282 विद्यालयका विद्यार्थी पालमै बस्नुपर्ने बाध्यता रहेको छ। न्यूज 24 का लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।